नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै नारायणी नदीमा नेपालकै सबैभन्दा लामो जलयात्रा सञ्चालन गरिएको छ। चितवन, तनहुँ र नवलपुर जिल्लाको सिमानामा बग्ने यस नदीमा सञ्चालन गरिएको जलयात्राको लम्बाइ 45.5 किलोमिटर रहेको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 कालीखोलामा स्टेसन राखेर भरतपुर महानगरपालिका वडा नम्बर 16 को काभ्रेघाटसम्म जलयात्रा सुरु गरिएको हो। आयुष्मा मोटरबोट कम्पनी प्रालीले सञ्चालन गरेको यस जलयात्रामा नियमित दुईवटा मोटरबोट सञ्चालन हुने कम्पनीका अध्यक्ष विजयचन्द्र अधिकारीले बताए। सुरुवाती अवस्थामा दुईवटा मोटरबोट सञ्चालन गरिएको उल्लेख गर्दै उनले 2 महिनाभित्र एउटा स्मल क्रुज समेत थपिने जानकारी दिए। 7 महिना अगाडि नेपाल सरकारबाट मोटरबोट सञ्चालनका लागि अनुमति पाएको यस कम्पनीले अहिले 14 सिटर र 10 सिटर मोटरबोटबाट यात्रा सुरु गराएको हो। आउँदो वर्षसम्म करिब 3 करोड रुपैयाँदेखि 5 करोड रुपैयाँसम्मको लगानी गर्ने बताउँदै अध्यक्ष अधिकारीले 2 महिनाभित्र 40 सिटर स्मल क्रुज सञ्चालन गरिने बताए। दृश्यावलोकनको लागि लक्षित गर्दै 2 तलाको स्मल क्रुज सञ्चालन गरिने बताउँदै अधिकारीले सो क्रुजमा लग्जरी सिट र माथि ओपन चेयर सिट राखिने जानकारी दिए। कम्पनीका उपाध्यक्ष एवं व्यवस्थापक गणेश बहादुर थापाका अनुसार नेपालमा जल पर्यटनबाट आन्तरिक र बाह्य पर्यटक प्रवर्धन गर्न मोटरबोट सञ्चालन गरिएको हो। नारायणी, कोशी, कर्णाली जस्ता नेपालका ठूला नदीमा जलयात्रा सम्भव छ भनेर हामीले मोटरबोट सञ्चालन गरेका हौँ, थापाले भने। यस जलयात्राले नेपाल भ्रमण वर्षमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन थप मद्दत पुग्छ। सरकारले पानीजहाज सञ्चालन गर्ने नीति ल्याएको अवस्थामा आफूहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई जलमार्फत रमाइलो प्रदान गर्नको लागि मोटरबोट सञ्चालन गरेको थापाले बताए। मोटरबोटबाट चितवनको जलबिरे झरना, ऐतिहासिक धार्मिक तीर्थस्थल देवघाट धाम, गैडाकोटको मौलाकालिका सहित रमणीय दृश्य स्थल नारायणगढ बजार, शिवघाट जस्ता महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको अवलोकन गर्न सकिन्छ। नारायणी र त्रिशुली नदीमा सुरु भएको जलयात्राको दूरी बढाउनका लागि पहल भइरहेको आयोजकले जनाएको छ। पृथ्वी राजमार्गमा पर्ने फिस्लिङबाट चितवन राष्ट्रिय निकुञ्जको सिमानामा पर्ने गोलाघाटसम्मको जलयात्राको अनुमति लिनका लागि सङ्घीय सरकारसँग कुराकानी अगाडि बढाइएको थापाले बताए। हाल निर्धारण गरिएको 45.5 किलोमिटरको दूरीमा जलयात्रा गर्नका लागि प्रति व्यक्ति 3500 रुपैयाँ तोकिएको छ। जलयात्राको लागि तिरिएको शुल्कमा एक छाक खाजा, एक छाक खाना तथा एक रात होटलमा बास बस्ने व्यवस्था गरिएको कम्पनीका मार्केटिङ प्रमुख समीर श्रेष्ठले बताए। जलयात्रा गर्न चाहने जोडीका लागि टिकट शुल्कमा 10% छुट प्रदान गरिने श्रेष्ठले बताएका छन्। 2 घण्टाको प्याकेज बनाएर दृश्यावलोकन गर्दै पर्यटकलाई जलयात्रा गराइने श्रेष्ठको भनाइ छ। आन्तरिक पर्यटकका लागि रु 3500 तोकिएको भए पनि बाह्य पर्यटकका लागि छुट्टै शुल्क निर्धारण गरिने उनको भनाइ छ। जलयात्रामा त्रिशुलीतर्फ नदीको बहाव केही उच्च भएकाले केही स्थानमा उद्धारका लागि कायक बोट राखिएको श्रेष्ठले बताए। मोटरबोटको उद्घाटन पश्चात हामीले समेत मोटरबोटमा कालीखोलादेखि नारायणगढसम्मको जलयात्रा गर्ने अवसर पाएका थियौँ। यहाँ नारायणी नदी र त्रिशुली नदीको बहाव उच्च भएको ठाउँमा जलयात्रा गर्दा निकै नै रोमाञ्चकारी महसुस अथवा रमाइलो अनुभूति गर्न पाइयो। केही ठाउँमा छाल ठुला ठुला छालका कारण मोटरबोट, सानो मोटरबोट उफारेर जुन आउने एउटा रमाइलोको अनुभूति छ त्यो चाहिँ बयान गर्न समेत गाह्रो पर्ने अवस्था छ। साँच्चै नै चितवन, नवलपरासी र तनहुँमा रहेको त्रिशुली र नारायणी नदी, जुन नदी नेपालको सबैभन्दा गहिरो नदीको रूपमा समेत चिनिन्छ, यस स्थानमा भएको जलयात्राका कारणले आन्तरिक र बाह्य पर्यटक प्रवर्धनमा महत्त्वपूर्ण भूमिका पुर्याउने हामीले समेत विश्वास गरेका छौँ।
उता बोलाइसके।
माथि त आज गनाएको थियो पुरै। नाकै हो। स्टेसनमा नलाने रहेछ त हामीलाई, नलाने रहेछ स्टेसनमा कुरिन्टार।
के अरे?
काली खोला चितवन।
आयुष्मान मोटरबोट कम्पनी प्रणालीका उपाध्यक्ष श्री गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कम्पनीका अध्यक्ष महोदय,
दारेचो गाविस उपाध्यक्ष पूर्व कृष्ण सिलवालज्यू, यो टिमका सबै सुस्त पार्न चाहन्छौँ। हामी त्योमा ध्यान पनि दिएका छौँ। अब विभिन्न चाहिँ टावरदेखि लिएर अन्य कुराहरू पनि छन्, त्योमा चाहिँ।
पर्यटनहरूको लागि गन्तव्य स्थानहरू घोषणा गर्ने र त्यो अनुसार अगाडि बढ्ने काम भएको छ। जस्तो यहीँ आउँदा तपाईँहरू अहिले इच्छा कामनामा हुनुहुन्छ, इच्छै लामो झरना जहाँ अघिल्लो वर्ष पनि प्रदेश सरकारबाट बजेट विनियोजन भएर केही कामहरू भयो र अहिले पनि त्यहाँ बजेट विनियोजन भएको छ र अब काम सायद अगाडि बढ्छ। यसले पनि पर्यटकहरूलाई यी ठाउँहरू हेर्ने, यो सँगै अब नारायणीको किनार किनार जाँदा देवघाट छ, उता बागेश्वरी छ, त्यसपछि गएर शिवघाट, गोलाघाट हुँदै हामी त्रिवेणीसम्म यसलाई अझ कसरी पुर्याउन सकिन्छ र त्यहाँसम्म पुर्याउन पैदा हुने अवरोधहरूलाई तपाईँहरूले चाहेर ती अवरोधहरू हट्दैनन्। फेरि हामीले यसलाई त्रिवेणीसम्म लाने कोसिस गर्दा त्यहाँसम्म जाँदा वाल्मीकि आश्रम जो धार्मिक रूपले धेरै महत्त्वपूर्ण ठाउँ छ त्यसलाई समेत जोडेर लिएर जाँदा त्यो चाहिँ तपाईँहरूले त्यसका अवरोधहरू हटाउन सक्नुहुन्न। त्यो हटाउने भनेको हाम्रो काम हुन्छ। त्यसमा त्यो स्थानीय सरकारको होला, प्रदेश र सङ्घ, यो सबैले यदि हामी साँच्चै 2020लाई भ्रमण वर्ष मनाउने हो र नयाँ नयाँ पर्यटनको लागि गन्तव्य स्थानहरू तय गर्दै अगाडि बढ्ने हो भने त्यो बिचमा आइपर्ने अवरोधहरूलाई क्लियर गर्ने काम, त्यसलाई हल गरिदिने काम सरकारको हुन्छ र त्यसको लागि हामीले हाम्रो ठाउँबाट पहल गर्ने र आएका समस्यालाई हल गर्ने, यसको लागि पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
प्याकेज पैसा पनि अहिले होटलमा चाहिँ 3500मै रुमहरू होटलकै चार्ज छ अहिले।
जान्छन् क्या।
सर उतापट्टि साइडबाट ठिक हुन्छ कि तपाईँहरूलाई?
उता त खिचिसकेको छ।
हो।
त्यो फोटो खिच्यौ?
हो, माथि पुर्याएर सर।
ल आइयो है।
दाइ छाला आयो।
भाइ मोबाइल हटाउनु, मोबाइल हटाउनु।
भिडियो।
छाल छाल आँखा छाल।
भतेरीमा त फनफन्दी घुमाइन्छ बुढे।
गाडी खसेछ नि त ऊ।
बोकारो त्यसको टाउको होला क्या, अस्ति झरेको थियो त्यहाँ जन्जिरीमा झरेको।
आजै खसेको क्या।
नेपालको सबैभन्दा लामो जलयात्रा आजदेखि त्रिशुली र नारायणी नदीमा सुरु भएको छ। करिब 45.5 किलोमिटर लम्बाइको जलयात्राले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिइएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गरी सञ्चालन गरिएको यस जलयात्राले नेपालमा आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हामीले विश्वास लिएका छौँ। जनता समाचारका लागि आनन्द पोखरेल, चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। परिचय दिनु न,
म कृष्णराज बराल।
अलिक तर्को बोल्नुहोस् है। ठेगाना,
कृष्णराज बराल, भरतपुर 21 चितवन।
तपाईँ के गर्नुहुन्छ?
म पेसाले शिक्षक।
छ
मलाई बहुत आनन्द र खुसीमय लागिरहेको छ।
यो त माथि नै छ त्यत्रो त।
म पुरै भिजेँ नि त। के घटे?
पऱ्यो भने त अनि गइहाल्छ नि।
गइगयो नि।
अलिअलि पानी आउन सक्छ यहाँ।
मजा यही हो भाइ। छेउछेउ ल्याउँदा त्यस्तो छ, त्यो बिचमा हाल्यो भने के हुन्छ?
मलाई भोक लाग्यो, भोक लाग्यो मलाई।
होइन, अब एउटा भतेरी छ, फनफन्दी ल्याइदिन्छ टेम्पो।
तपाईँले तल हाल्नु यार।
चिप्ल्याउनु बुरुको उफारो चिप्लियो कि
उचाले
त्यहाँ चाहिँ रमाइलो हुँदो रहेछ।
विदेशीहरूले यस्तो मन पराउँछ फेरि उचालिदिएको फेतारेको।
अनि यहाँ नछोइ ल्यायो भने त रिसाइहाल्छ।
मलाई युद्ध गर्नु छ नि त यहाँ। सेतै सेतै।
अगाडि हेर्नु त।
रेकर्ड भयो त्यो। दाइ तपाईँ सेतै आउँदो रहेछ कि सेतै? दाइ सेतै आउँदो कि सेतै? पानी सेतै आउँदो रहेछ के?
माथिबाट साइडबाट घुमाउनेबाट किन टाइटै छ त।
बल्ल ठिक भयो यार, सेतै आएको थियो अघि।
आउनु त यार।
पर्दैन।
आनन्द दाइ यता हेर्नु न, पार गर्दै गर्दै हामी अब करिब करिब आधी घन्टा जति हामीले यात्रा तय गरिसकेका छौँ।
हजुर
एकदमै रमाइलो माहौल छ यहाँ। हामी भिज्दै भिज्दै
बोटमा बोट गर, अर्को बोट, अर्को बोट, अर्को बोट, अर्को।
यो प्रेसिडेन्ट होइन दाइ, प्रेसिडेन्ट के यो?
झन्डै ग्यारेन्टी यार।
भिज्नै भएन।
वारी त मोबाइलै छैन। वारी ल्यायो भने
लामो छ त।
बजाउनु बजाउनु।
यो प्रेसिडेन्ट होइन दाइ, प्रेसिडेन्ट के यो?
झन्डै ग्यारेन्टी यार।
भिज्नै भएन।
वारी त मोबाइलै छैन। वारी ल्यायो भने
लामो छ त।
कस्तो आयो यार फोटो, सही आउँदो रहेछ।
मान्छेले।
होइन उसले न्युट्रलमा
स्लो गरे हो क्या त्यो त, अनि स्पिड नगरौँ
होइन, त्यो तान्ने बेलामा
होइन तान्नु पर्दैन, ब्यालेन्स मिलाउनु पऱ्यो नि भुर्जाले, तर उता पङ्खा हल्लाइन्छ क्या।
त त्यही त ब्यालेन्स ल्याउनुलाई त रोक्नै पर्यो।
आनन्द हेर्नु।
गाडी जस्तो लाग्यो।
कति खिचिदिनुपर्छ फोटो? कति खिचिदिनुपर्छ क्यामेराको?
अफिसमा गएर मलाई मेल गर।
राम्रो आउँछ नि यहाँ।
आउँछ क्या?
त्यो त मैले देखेको नि थिएन।
आउँदै आउँदैन कि त्यो पहिलो पानीहरू हुन्छ
अन्त बस्नु
ए ठ्याक्कै हामी अब देवघाट नजिक, तपाईँ त्यही तल झर्छौँ न। ल सर, हामी ठ्याक्कै देवघाटको स्कुल नजिक आइपुग्यौँ।
रमाइलो लिने हो यो दुनियाँमा, दिने कोही पनि छैन, न बाउले दिन्छ, न आमाले दिन्छ, न श्रीमती, न छोरी, आफै।
अब त सय सय भन्दा नि टाउको दिन्छ।
त्यो राजा घाँटी सुकाएर मात्रै रमाइलो हुन्न नि।
त्यही त लिने कोही हरिले यहीँबाट लान्छ हो नि।
होइन हो। यो अनि मजा ला। मलाई थाहा यता हाल्छ भने मलाई पहिले थाहा थियो यता हाल्छ भनेर, मलाई पहिल्यै थाहा थियो यता लाग्छ भनेर।
थालपाले।
यहाँ भूत बसेको मान्छे हो, मान्छे। तिम्रो घरतिरबाट बगेर आएको नदी।
आज
हामी यहाँबाट घुम्नु त, यहाँबाट गएर ऊ हात्तीबाट फेरि माथि घुम्न लाग्छ।
यहाँ चाहिँ नगरौँ है, दुःख पऱ्यो बेला, शोक पऱ्यो बेला।
अब यहाँ पो
रमाइलो गरेर हामी रमाइलो हिँड्यो।
यिनीहरू यहीँबाट
अगाडि समातेर हेर्नु है। ए उनीहरू बिचमा मलाई जान चाहिँदैन, यिनीहरू यहीँबाट त्यहीँबाट घुम्छ। यतापट्टि यतापट्टि यता आयो।